The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। समसामयिक विषयमा केन्द्रित हुने यो कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीच बनेको नयाँ गठबन्धन, राष्ट्रपतिले सहमतिको सरकार गठन गर्न आह्वान गरिसकेको सन्दर्भमा सरकार गठनका लागि सुरु भएका पहल लगायत विषयमा नेपाली कङ्ग्रेसका एकजना नेता विमलेन्द्र निधिसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 55 41 906मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा उठेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निधिज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेस त सत्ता राजनीतिमा माहिर देखियो, वामपन्थी सरकारलाई फेरि पनि 9 महिना भन्दा बढी टिक्न दिनु भएन नि।
नेपाली काङ्ग्रेस सत्ता राजनीतिमा बाहिर होइन कि लोकतान्त्रिक राजनीतिमा र लोकतान्त्रिक आन्दोलनको पक्षमा अनुभवी रहेकै हो। सत्ता त भनेको जनताको सत्ता नै सञ्चालन गर्नुपर्ने कुरा हो। लोकतन्त्रमा विश्वास गर्नुपर्ने, लोकतन्त्रमा विश्वास गरेको हुनाले निरङ्कुश सत्ता, एकलौटी सत्ता, एकाङ्गी सत्ता, होइन, तानाशाही सत्ता, यी सबै सत्ताको विरुद्धमा आन्दोलन गर्ने र सक्रिय रहने अभियान गर्ने नै नेपाली काङ्ग्रेसको लोकतन्त्रको पक्षमा उभिने भूमिका हो। त्यस कारणले यो त
तर धेरैले के भन्ने गरेका छन् भने शेरबहादुर देउवा सत्ता बनाउन अनि गिराउन माहिर नै हुनुहुन्थ्यो, तपाईँहरू जस्तो सारथी पाउनुभयो। बाहिरबाट धेरैले यस्तै प्रश्न र टिप्पणी गर्ने गरेका छन्।
अब सोच्नेलाई अब के सोच्नुहुन्छ कसरी भन्ने होइन, तर नेपाली काङ्ग्रेसको इतिहास हेर्नु भने नेपाली काङ्ग्रेस नेपालमा जनताको शासन, लोकतन्त्र ल्याउनको लागि नै त्यसको अस्तित्वमा आएको, जन्म भएको, आफ्नो जन्मकालदेखि नै होइन, निरङ्कुश राणा शासनदेखि लिएर निरङ्कुश राजा समेतको खिलाफमा जनताको पक्षमा नै आन्दोलन गरेर उभिएको हो अहिलेसम्म नेपाली काङ्ग्रेसले। शेरबहादुर देउबा त्यही नेपाली काङ्ग्रेसको निरन्तरतालाई अहिले नेतृत्व प्रदान गरिरहनु भएको छ। बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, महेन्द्र निधि, रामनारायण मिश्र, जसले पनि हो, त्यो सबैले आखिर नेपालमा निरङ्कुश तन्त्र, कुनै पनि किसिमको निरङ्कुश तन्त्रको खिलाफमा उभिएर नेतृत्व गरेको यो पार्टी हो।
हजुर,
र निरङ्कुश तन्त्रको खिलाफमा उभिनु भनेको जनताको पक्षमा हुनु। र त्यो सत्ता परिवर्तन, त्यो सत्ता एउटा कुरा अनिल एउटा कुरा भन्नुहोस् भनेदेखि त्यो निरङ्कुश सत्ता छ कि जनताको सत्ता छ, त्यसको पहिचान गर्ने थलो भनेको सत्ता नै हो, सरकार नै हो, होइन?
तर तपाईँहरू अहिले व्यवस्थापिका संसदको पहिलो ठुलो दल। हजुर हजुर हजुर।
त्यसको थलो पहिचान गर्ने भनेको अरू ठाउँ त होइन। त्यस कारणले सत्ता कस्तो छ, सत्ता परिवर्तनको सन्दर्भमा स्वाभाविक यो प्रक्रिया हो।
तर तपाईँहरू व्यवस्थापिका संसदको पहिलो ठुलो दल आजको दिनमा आएर तेस्रो शक्ति माओवादीको नेतृत्वमा सरकारमा जानुपर्ने बाध्यता किन र कसरी आयो?
होइन, त्यसको दुईटा कारण छ। एउटा कारण त जो नेपाली काङ्ग्रेस अहिले संसदीय प्रणाली हो, संविधान जारी भइसकेपछि रूपान्तरित व्यवस्थापिका संसद भनेको संसदीय प्रणालीकै एउटा रूप हो र संसद प्रणालीकै रूपमा अभ्यास गरिरहेका छौँ। एक दोस्रो कुरा के भने हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षी पार्टीले जहिले पनि तपाईँको सत्तामा आउने सत्ता पक्षको कमी कमजोरीलाई हटाएर जनतामा उजागर गरेर आफू सत्तामा आउने कोसिस गर्छ। दुई तेस्रो कुरा के हो भनेदेखि अहिले संविधान कार्यान्वयनको जुन प्रमुख राष्ट्रिय दायित्व हो त्यसमा ओली सरकारले, ओलीजीले ध्यान दिनु भएन। संविधानको कार्यान्वयन गर्न जरुरी छ। 2074 माघ 7 गतेभित्र नै मधेसमा भइरहेको आन्दोलन, जनजातिको विषय, यी सबैलाई सम्बोधन गरेर यो संविधान सबैले स्वीकार गर्ने योग्य बनाएर अनि संविधानले प्रावधान गरेको अथवा माग गरेको अथवा चाहेको अनुसार स्थानीय निकाय, प्रदेशको निकायको, त्यस्तै तपाईँको सङ्घीय संसदको निर्वाचन गराएर
तपाईँले भन्न खोज्नु भएको संविधान कार्यान्वयन अनि मधेस मुद्दाको सम्बोधनको विषयमा म पछि आउन चाहेँ, तर कतिपय प्रश्न यसरी उठेका छन् कि कङ्ग्रेसले किन माओवादी नेतृत्व स्वीकारिरहेछ?
होइन। त्यसको पछि आउनु भने के भन्छ, किन तपाईँले सोध्नुभयो नि, तपाईँले सोध्नु भने म भन्दैछु, तपाईँले सोध्नु नि त पहिले त किन भनेको कुरा के भनेदेखि कार्यक्रमसँग जोडिनुपर्छ, एजेन्डासँग जोडिनुपर्छ, निरर्थक होइन। पहिले त देशको आवश्यकता के हो त्यो बुझ्नु पर्यो, यो सत्ता परिवर्तन गर्नु पर्यो। अब नेपाली काङ्ग्रेसको सङ्ख्या बहुमतमा आफ्नै नेतृत्वमा सरकार बनाउन पुग्दैन। त्यसपछि के गर्ने त? कि सधैँको लागि नेपाली काङ्ग्रेसले यो परिवर्तनलाई थाती राखेर अब यो केही नगर्ने, हातमा हात राखेर बस्ने हो कि अथवा अरू वैकल्पिक कुरा गर्ने हो? वैकल्पिक कुरा हेर्दाखेरि नयाँ समीकरणको जरुरत पर्यो। नयाँ समीकरणको जरुरत पर्दाखेरि माओवादी केन्द्रसँगको समीकरण एजेन्डामा तपाईँको मिल्ने देखियो। के देखियो भनेदेखि संविधान निर्माणको विषयमा, संविधान कार्यान्वयनको विषयमा मधेसको मुद्दालाई हेर्ने दृष्टिकोण र मधेसको मुद्दालाई सम्बोधन गर्ने पद्धति, यो सबै बारेमा नेपाली काङ्ग्रेस र नेकपा माओवादीको एजेन्डा मिल्ने भयो होइन। त्यस कारणले हामीले के भन्नु भनेदेखि नेपाली काङ्ग्रेसको 207 सांसद सङ्ख्या मात्रै छ।
हजुर,
अब नेपाली काङ्ग्रेसको आफ्नै नेतृत्वमा सरकार बनाउनुको लागि अरूले साथ दिने अवस्था भएन। अब अरूले साथ राजतन्त्रवादीहरूसँग कुरा गर्नु भएन, सङ्घीयता विरोधीसँग कुरा गर्नु भएन। त्यस कारणले माओवादीसँग कुरा गर्दाखेरि ल अब हामीलाई दिनु हो भनेदेखि हामी तयार छौँ भनेर उहाँले पनि चाहना गर्नुभयो यो समीकरणबाट हट्न, ओलीको समीकरणबाट हट्न, र हामीले पनि यो कुरालाई उपयुक्त ठान्यौँ। त्यस कारणले प्रचण्डजीलाई हामीले समर्थन गऱ्यौँ।
तपाईँले भन्नुभयो नि एजेन्डा मिल्यो संविधान कार्यान्वयन लगायत विषयमा भनेर, तर यो गठबन्धन बनिसकेपछि बाहिर बहस कसरी भइरहेको छ भने यो गठबन्धन बनाउने काम स्वचालित थिएन, ब्याट्रीले बनाएको छ।
त्यो त व्यक्तिबाट जो आफै सञ्चालित छ त्यसले मात्रै यो कुरा भन्छ।
एमालेका कतिपय नेताहरूले त यो गठबन्धन बनाउनका लागि बनेको सात बुँदे सम्झौता त विदेशी भूमिमा भयो भन्ने सङ्गीन आरोप समेत लगाएका छन्।
ए माओवादीका नेता जसले लगायो त्यो आफै विदेशबाट सञ्चालित छन्।
एमालेको भन्दैछु मैले।
एमाले कि त्यो हो भने एमाले आफै सञ्चालित भन्नु पर्यो। त्यसो भए हामीले थाहा छैन त्यो भनेको।
तर हिजो तपाईँहरूको सभापति तत्कालीन अवस्थामा प्रधानमन्त्रीको उम्मेदवार दिँदा पनि तपाईँहरूलाई त्यस्तै आरोप लाग्ने।
यो हेर्नुहोस्, यस्तो तपाईँले कुरा गरौँ अनिलजी, यो वाहियात कुराहरूलाई बहसमा ल्याएर स्थिति बिगार्ने काम तपाईँ पनि नगर्नुहोस्, अरूले पनि नगरोस्।
हजुर,
हेर्नुहोस्, नेपालमा कुनै पनि राजनीतिक गठबन्धन हुन्छ, नेपालकै राजनीतिक नेताहरूले बनाएका हुन्छन्, चाहे केपी ओलीजी, माधव नेपालजी, झलनाथ खनालजी होइन, अथवा प्रचण्डजी, बाबुरामजी, शेरबहादुरजी, योभन्दा पहिले गिरिजाप्रसाद कोइराला या सुशील कोइराला जसले गरेको छ, मूल पात्र तिनीहरू नै हुन्छन्। छिमेकीहरूको अथवा विदेशीहरूको रुचि तपाईँको नेपालमा मात्रै होइन, कुनै पनि देशमा विदेश नत्र विदेश नीतिको आवश्यकता किन पर्छ र होइन? विदेश मन्त्री किन राख्नुहुन्छ, राजदूतहरू किन राख्नुहुन्छ? सबै देशमा सबै देशको सन्दर्भमा त्यो देशमा आफ्नो राष्ट्रिय हितलाई कसरी हेरिएको छ, कसरी हेर्ने भन्ने कुरा हो। त्यसैले यसलाई तपाईँको जतिखेर जेब्लो लाग्छ यो डर्टी ल्याङ्ग्वेज युज गरेर डर्टी एटिट्युड बनाएर त आफ्नै मनको त्यो तपाईँको बोध हो। त्यो
यो सन्दर्भमा मैले धेरै लम्ब्याउन चाहेन, तर एउटा प्रश्न चाहिँ सोध्नै चाहेँ कि नेपालमा गठबन्धन बन्नु अनि भत्काउनु भनेको दक्षिणी छिमेकीलाई दोष दिने हामी हीन भावनामा छौँ कि स्वीकारोक्तिमा छौँ?
हीन भावना हो, यो हीन भावना हो। दक्षिणी मात्रै किन, उत्तरीले पनि तपाईँको सत्ता टिकाउन लागेको भन्ने आएको छ नि त होइन? उत्तरीहरूबाट सञ्चालित, उत्तरीहरूमा गएर त्यो गर्ने भन्ने कुरा आएको छैन र? कारण किन मात्र दक्षिणी कुरा गर्नुहुन्छ होइन? उत्तरको चर्चा गर्न तपाईँलाई किन डर लाग्छ अनिलजी? उत्तरको कुराहरूको बारेमा तपाईँ बोल्नुहुन्छ कहिले? उत्तरको कुरा पनि धेरै आएको छ नि काठमाडौँमा त होइन?
हजुर हजुर,
तपाईँलाई किन हिम्मत छैन बोल्नलाई? तपाईँ त पत्रकार हुनुहुन्छ, तपाईँ त सबै कुरा बोल्नु पर्ने, निर्धक भएर बोल्नु पर्ने हो नि त।
तर अहिलेको सन्दर्भमा चाहिँ दक्षिणी भूमिका बढी नै चर्चामा आएको कारण मैले प्रश्न राखेको हो।
होइन, सबभन्दा बढी भूमिका तपाईँको उत्तरी भूमिकाले पनि तपाईँको सरकार टिकाउन, असफल गर्न, त्यो घरमा गयो, यो व्यापारी कहाँ गयो, फलानु कहाँ गयो भनेर आएको होइन। तर तपाईँहरूको कलम, तपाईँहरूको मुख किन बुझो लाग्छ पत्रकार साहब?
यो त तपाईँ नेताहरू नेतृत्वमा बस्नेहरूले जसरी प्रश्न गर्नुहुन्छ, बहस गर्नुहुन्छ, हाम्रो बहस पनि त्यसतर्फ नै केन्द्रित हुन्छ।
तपाईँहरू जथाभावी बोल्नुहुन्छ अनिलजी, तपाईँहरू जथाभावी बोल्नुहुन्छ, जथाभावी गैर जिम्मेवार तरिकाले बोल्नु भएन अनिलजी,
हामीले बोलेको होइन, संसदभित्र यो कुरा उठिसक्यो। कामचलाउ सरकारको हैसियतमा पुग्नुभएको प्रधानमन्त्री केपी ओलीले पनि त्यही भन्नुभयो।
छैन होइन। त्यही त जसले बोलेको छ, जसले होइन त्यो बुझेँ, संसदभित्र अरू कुरा पनि उठेको छ, त्यस कारण त्यो होइन, त्यो होइन। त्यसरी आखिर मूल कुरा के भनेदेखि नि, अन्तिम निर्णायक र प्रारम्भिक निर्णायक दुइटै तपाईँको देशभित्रकै शक्तिहरू हुन्छन्, देशभित्रकै दलहरू हुन्छन्। त्यो कुरालाई प्राथमिकताको साथ हेर्नु पर्यो। अब कसको रुचि के हुन्छ भन्ने कुरा त छुट्टै होला नि त,
अब यो विषयलाई, यो सन्दर्भलाई यहीँ छोडेर तपाईँहरूले नेकपा माओवादी केन्द्रसँग सात बुँदे सम्झौता गर्नुभएको छ, त्यो कुरा बाहिर सार्वजनिक रूपमा त आइसकेको छैन, तैपनि काफी बहस भइसकेको छ।
त्यतातिर नजाउँ। आइसकेको छ, किन आएको छैन? सात बुँदे सम्झौता त बाहिर आइसकेको छ नि, हामीले त्यो गोप्य राखेकै छैनौँ।
तर भित्रभित्र 5 बुँदे एउटा आन्तरिक सहमति पनि छ भन्ने हो,
हो, आन्तरिक सहमति पनि भएको छ, हो आन्तरिक सहमति भएको छ, त्यो आन्तरिक रूपमै हो,
त्यो बाहिर चाहिँ ल्याउनुहुन्न पक्कै पनि।
त्यो अहिले ल्याउँदैन, आवश्यक परेको बेला ल्याउने हो।
तर विगतमा जस्तै भद्र सहमतिको किचलो आउने त होइन।
त्यस्तो अभद्र हुने किसिमको भद्र सहमति हामीले गरेका छैनौँ। हामीले पक्का हुने सहमति गरेका छौँ, लिखित सहमति गरेका छौँ, त्यो समयमै आउँछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो सहमतिको सरकारको लागि 7 दिनको मिति तोकेर आह्वान गर्नुभएको छ। यो मुलुकमा अहिलेको अवस्थामा सहमति सरकार बन्ने कुनै गुन्जाइस त छैन नि?
छैन। सहमतिको सरकारको हामीले भनिसक्यौँ कि सहमतिको सहमति हेर्नुहोस्, तीन पार्टीको सरकार बन्नु र सहमतिको सरकार बन्नु पनि दुईटा अलग अलग कुरा हो। यहाँ सहमतिको सरकार बन्नुको अर्थ मान्छेले के कल्पना गर्छन् भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एमाले बनिदिनु पर्यो। अब साँच्चीकै भन्नुहुन्छ भने संसदभित्र त कति 32-32वटा दलहरू छन्। संसदभित्र तपाईँको सहमतिको प्रधानमन्त्री बन्नुको अर्थ के हुन्छ भने जबसम्म सबै दलले तपाईँको त्यो हुने प्रधानमन्त्रीलाई समर्थन गर्दैन तबसम्म सहमतिको प्रधानमन्त्री प्राविधिक रूपमा बन्दै बन्दैन। एउटा दुईटा सदस्यले पनि, दुईटा सानो सानो दलले पनि जब विरोध गर्छ, म उम्मेदवार हुन्छु भन्छ भनेदेखि त सहमतिको प्रधानमन्त्री बन्ने सम्भावना त भएन। त्यस कारणले एक त त्यसै पनि प्राविधिक रूपले सहमतिको प्रधानमन्त्री बन्ने कुनै गुन्जाइस छैन, नम्बर एक।
हजुर।
दोस्रो कुरा, सहमतिको सरकार बन्नुको कल्पना गर्दा अथवा परिभाषा गर्दा, अनुमान गर्दा यदि तीन दलको सहमति संयुक्त सरकार बन्दी हुन्थ्यो भन्ने कसैको हो भने त्यो छैन। र हामीले के भनिसकेका छौँ भन्ने सुरुदेखि नै संविधान जारी भइसकेपछि पनि, संविधान जारी हुनुभन्दा अगाडि त सहमतिको प्रधानमन्त्री थिएन। संविधान जारी हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले त्यस सरकारमा सत्ताको साझेदार दल थियो र प्रचण्डजी तपाईँको प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। संविधान जारी हुनुभन्दा अगाडि त सहमतिको सरकार थिएन भने, जरुरत भएन भने, सहमतिको सरकार नहुँदा हुँदै पनि संविधान जारी भयो भने अहिले सहमतिको सरकार बन्नुपर्छ भन्ने कुराको कुनै औचित्य छैन।
तर तपाईँहरूले हिजो दिनुभएको एउटा तर्क थियो नि, पहिलो र दोस्रो दल चाहिँ एउटै सरकारमा हुनुहुन्न भनेर संविधान बनाउने बेलामा त बन्नु भएन
होइन, त्यो अब पहिलो र दोस्रो कुराको भन्दा पनि यो मूल कुरा के छ भने प्रतिपक्षी र सत्ता पक्ष दुईटा पक्ष संसदमा हुनुपर्छ। त्यो हो। अब को पहिलो को दोस्रो मान्छेको आफ्नो आफ्नो तर्क हुन्छ। त्यो जस्तो आधिकारिक रूपमा हामीले भनेका छैनौँ। त्यो तपाईँसँग कुरा गर्दा, अरूसँग कुरा गर्दा, लेख लेख्दा, भाषण गर्दा, बैठकमा हुँदा मान्छेले पहिलो दोस्रो तेस्रो आदि इत्यादि कुरा भन्छन्। मूल कुरा के भने संसदमा सत्ता पक्ष र प्रतिपक्ष दुइटै हुनुपर्दछ। सबै प्रमुख दलहरू तपाईँको सत्ता पक्षमै गयो भनेदेखि त्यसले एउटा अर्को किसिमको अनियन्त्रित शासन प्रणालीलाई बढावा दिएको हुन्छ। अनियन्त्रित शासन प्रणाली भयो भनेदेखि तपाईँको अराजकता अथवा निरङ्कुशता दुइटै हाबी हुन सक्ने खतरा हुन्छ। यो जरुरत नै छैन अहिले,
भनेको। त्यसो हो भने एमालेसँग सरकारमा ल्याउने विषयमा यो सहमतिको सरकारको 7 दिनको कार्यावधि जुन अवधि छ नि त्यो भित्र तपाईँहरूले पहल चाहिँ पटक्कै गर्नुहुन्न।
गर्दिनँ। यो यसमा लुकाउने कुरै छैन, कुनै छैन यसमा, हामीले गर्दैनौँ यो कुरा। साँच्चीकै भन्नु तपाईँलाई अनिल, वास्तवमा भन्नु भनेदेखि बाधा अड्काउ फुकाउको जुन यसलाई आयो नि, एक त बाधा अड्काउ फुकाउनु जरुरतै थिएन, त्यो आयो त्यो छुट्टै विषय हो।
हजुर हजुर
तर मैले यो सहमतिको प्रसङ्गमा भन्न खोजेको तपाईँलाई, अब सहमतिको प्रधानमन्त्री बन्ने सम्भावना छैन भने राष्ट्रपतिजीले नेताहरूसँग सल्लाह गरेर सोझै अब सहमतिको प्रधानमन्त्री सम्भावनाको, किन सहमतिको प्रधानमन्त्री बनाउने त दलका नेताहरू नै हुन्, दलहरू नै हुन्। हिजो राष्ट्रपतिजीले ओलीजीलाई पनि बोलाउनु भयो, देवाजीलाई पनि बोलाउनु भयो, प्रचण्डजीलाई पनि बोलाउनु भयो, होइन?
हजुर हजुर।
अब तिनैजनामा सहमतिको प्रधानमन्त्री बन्दैन भन्ने उहाँले राष्ट्रपतिले त थाहा पाउनु भएकै होला। जब थाहा छ कि सहमतिको प्रधानमन्त्री बन्न सक्दैन भने जुन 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 अन्तर्वस्तु, जुन उद्देश्य पुरै हुन सक्दैन भने त्यो उद्देश्यसँग सम्बन्धित धारा आकर्षितै हुँदैन नि त। आकर्षित नगर्ने गरी तपाईँको परम्परा सञ्चालन प्रारम्भ गर्नुभएको भए राम्रो हुन्थ्यो। त्यस कारणले सोझै राष्ट्रपतिजीले अब यो सहमतिको प्रधानमन्त्री बन्ने सम्भावना देखिएन, त्यस कारणले यो धारा आकर्षित हुने र प्रयोग गर्ने जरुरत भएन, त्यसैले सोझै तपाईँको बहुमतको प्रधानमन्त्री निर्वाचन गर्नको लागि संसदमा पठाइदिएको भए त्यो राम्रो हुन्थ्यो।
तर राष्ट्रपतिले सदस्य वा अपेक्षा राख्न त मिल्छ होला नि।
त्यो बाधा अड्काउ अलग किसिमको हो।
राष्ट्रपतिले सदस्य वा अपेक्षा राष्ट्रिय सहमति बनोस् भन्ने अपेक्षा त राख्न मिल्छ होला नि।
होइन, त्यो त सदिच्छा राख्न भन्नुको हावामा आकाशमा राख्ने त होइन नि त, संसदले नै हो बनाउनु हो त। संसदका नेताहरूले बोलाएर उहाँले राख्नु भनेकै कुरा अलग हो नि त। राष्ट्रपतिले राम्रो कुरा गर्नुभयो उहाँले हिजो प्रधानमन्त्रीलाई बोलाएर होइन, त्यसपछि सत्ता पक्ष र प्रतिपक्ष दुइटै नेतालाई बोलाएर सहमतिको तपाईँको प्रधानमन्त्री बन्नुहोस् भनेर आकाङ्क्षा राख्नु त राम्रो कुरा हो उहाँको लागि त, म नराम्रो कुरा भनेकै छैन। तर त्यो त्यसको त जानकारी भइसक्यो, त्यसको अवगत भइसक्यो कि सहमतिको प्रधानमन्त्री बन्न सक्दैन भन्ने कुरा।
राष्ट्रपतिलाई सहमतिको प्रधानमन्त्री बन्न सकिँदैन भन्ने कुरा लागिसकेपछि त त्यसरी त्यो धारालाई प्रयोग गरिरहनु पर्ने जरुरतै थिएन। त्यो धारा प्रयोग नगरिकन पनि तपाईँको सोझै अर्को धारामा प्रवेश गर्न सकिन्थ्यो नि त। संविधानको प्रयोग यसरी पो सकारात्मक रूपमा गर्नुपर्छ त, किन समय ढिलाइ गर्ने भन्ने मेरो भनाइ हो कि। तर उहाँले गरिसक्नुभयो, त्यसमा उहाँले गरिसक्नुभयो, त्यसमा म बहस गर्न चाहन्न।
अब तपाईँले के भन्दै हुनुहुन्छ भने एमाले,
तर तपाईँले भनेको हुनाले मैले के भनेदेखि सहमतिको सरकार नबन्ने, सहमतिको प्रधानमन्त्री नबन्ने भन्ने कुरा त राजनीतिक दलहरूको आधिकारिक निर्णय छ।
हजुर,
संसदमा पनि यो कुराहरूको आधिकारिक रूपमा तपाईँको जानकारी आइसकेको छ। संसदमा कुनै नेताले सभामुखसँग सम्बोधन गरेर बोल्नु भनेको त्यो आधिकारिक कुरा हुन्छ के, त्यो खालि त्यो कविता लेखेर गीत गाए जस्तो हुँदैन।
भलै अविश्वासको प्रस्ताव मतदानमा नगए पनि अविश्वासको प्रस्ताव दर्ता हुनु भनेको त एउटा दलको नेतृत्व स्वीकार नगरिसकेको अवस्थामा मन मिल्न त त्यति सजिलो छैन पक्कै पनि।
बुझिहाल्यो, त्यो बुझेँ। त्यसैले मैले के भन्नु भनेदेखि अविश्वासको प्रस्ताव तपाईँको दर्ता हुनु नै भनेको सहमतिको प्रधानमन्त्रीको आधारभूमि तयार नहुनु हो के।
अब तपाईँले अघि भन्नुभयो नि एमालेसँग राष्ट्रिय सहमतिको सरकारमा ल्याउने त पटक्कै हुँदैन, यो यो कारण भनेर तपाईँले आफ्नो कारण पनि दिनुभयो।
अहिले छैन, अब पछि के हुन्छ म भन्न सक्दिनँ भाइ। सबै राजनीति भने एकै दिनको राजनीतिक उयो सम्भावनाहरू खेल हो भनेर हो भने त राजनीतिक त पोसिबिलिटीहरू नै, सम्भावनाहरू राम्रो राम्रो सम्भावना हुन्छ। त्यसकारण अहिले सहमतिको प्रधानमन्त्री बन्ने कुनै निर्णय छैन, बनाउने कुनै निर्णय छैन। अहिले हामीले गरेको निर्णय भनेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बनाउने र त्यसमा दुवै दलको सहमतिबाट अरू दलहरूलाई पनि सरकारको मा समर्थन लिने र सरकारमा सहभागी गराउने अहिलेको निर्णय त्यही हो, हाम्रो आधिकारिक निर्णय त्यही हो। अहिले
तपाईँहरूको निर्णयअनुसार एमाले अब सरकारबाट बाहिर हुँदैछ भने संविधान कार्यान्वयनमा संसदको दोस्रो ठुलो दललाई बाहिर राखेर कसरी संविधान कार्यान्वयन गर्नुहुन्छ अनि मधेस समस्या समाधान गर्नुहुन्छ?
संविधान कार्यान्वयनमा हामी बाहिर राखेका छैनौँ। जसरी तपाईँको प्रचण्डजी सरकारबाट बाहिर हुँदाखेरि पनि संविधान जारी हुन कुनै बाधा पाएन नि त। त्यस कारणले हामी आशा गर्छौँ कि एमाले तपाईँको ध्वंसात्मक भूमिका निर्वाह गर्दैन, रचनात्मक भूमिका निर्वाह गर्छ। प्रधानमन्त्री ओलीको पनि तपाईँको संसदमा उहाँले बोलिसक्नु भएको छ, एमालेका नेताहरूले बोलिसक्नु भएको छ, एमालेको नेताहरू पनि जिम्मेवार हुनुहुन्छ। त्यस कारणले प्रतिपक्षमा रहेर पनि तपाईँको संविधान कार्यान्वयनमा उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूको भूमिका त्यही हामीले आशा गरेको छौँ र त्यो गर्नुहुन्छ पनि। जसरी तपाईँको अहिले हामीले प्रतिपक्षमा छौँ, प्रतिपक्षमा हुँदाखेरि पनि हामीले प्रधानमन्त्री ओलीलाई भेटेर भनेका थियौँ, शेरबहादुर देउवाको नेतृत्वमा डेलिगेसन गएका थियौँ कि यो संविधान कार्यान्वयनलाई प्राथमिकता दिनुहोस्, मधेसका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरालाई प्राथमिकता दिनुहोस्, त्यसमा हामी सहयोग गर्छौँ भनेर हामीले भनेका थियौँ, होइन? र त उहाँले गर्नु भएन। तर त्योभन्दा पहिले त प्रमाणिक रूपमा चाहिँ पुष्टि भएको छ, प्रचण्डजी त प्रतिपक्षमै हुनुहुन्थ्यो। प्रचण्डजी प्रतिपक्षमा, प्रचण्डजी र प्रचण्डको पार्टी प्रतिपक्षमै भएको बेलामा संविधान जारी हुने कुरामा बाधा भएन नि त। त्यस कारणले अहिले एमाले प्रतिपक्षमा भएर दोस्रो ठुलो दल प्रतिपक्षमा हुँदैमा संविधान कार्यान्वयनमा बाधा हुन्छ भनेर आशा गर्नु, अनुमान गर्नु भन्नेको अहिले यो राम्रो हुँदैन, उचित हुँदैन।
यो तर असमझदारी र अविश्वासको यति धेरै अभिव्यक्तिहरू सुनिन्छ कि यो सत्ता परिवर्तन भनेकै मुलुकलाई अँध्यारो सुरुङतर्फ लैजानु हो भनेर संसदबाटै बोलेको पार्टी भोलि सहजै तपाईँहरूले उठाएको मुद्दा अनि मुलुकका समस्या समाधानका लागि सजिलै आउँछ भन्ने छ?
त्यो मैले भनिहालेँ, त्यो कमजोर विश्लेषण हो, आधारहीन विश्लेषण हो, निराधार आशंका हो। सत्ता परिवर्तन भनेको शान्तिपूर्ण तरिकाले हो, ठिक हो। सत्ता धेरै थोरै समयमा परिवर्तन हुनु राम्रो कुरा हुँदैन। जुन दिनसम्म तपाईँको यस्तो कुरा भयो भने राजनीतिक स्थिरता आउँछ। राजनीतिक स्थिरता भनेको पटक पटक छिटो छिटो सरकारमा परिवर्तन नहोस् भन्ने हो। तर यो अहिले सङ्क्रमणकालीन अवस्थामा रहेको व्यवस्थित हुन केही समय लाग्छ, त्यसमा हामी अभ्यास गर्न तयार हुनुपर्छ, त्यसलाई हामी बेहोर्नुपर्छ। तर यो अँध्यारो सुरुमा जाँदैछ भन्ने कुरासँग म सहमत छैन।
17-18 महिनाभित्र तीनवटा निर्वाचन गर्नुपर्नेछ। यो चुनौती, यो सम्भावनाका बीचमा तपाईँहरू दरिलो गरेर उभिनुहुन्छ?
हो, हामी यो एकदम यो चुनाव सम्पन्न गराउँछौँ। स्थानीय निकायको चुनाव पनि सम्पन्न गराउँछौँ, त्यसै तपाईँको प्रदेशको चुनाव पनि सम्पन्न गराउँछौँ, राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनाव पनि सम्पन्न गराउँछौँ, राष्ट्रपति र लगायतका उपराष्ट्रपतिहरूको जुन जुन चुनाव छ सबै चुनावहरू सम्पन्न हामी गराउँछौँ।
स्थानीय निकायको निर्वाचन चाहिँ तपाईँहरू प्रचण्डको नेतृत्वमा गर्नुहुन्छ होइन? तपाईँहरू बीचको सहमति त्यही हो?
होइन, अब दुइटै तिनटै दुइटै होइन, तिनटै निर्वाचन भनौँ न, होइन, तिनटै चारवटा पाँचवटा निर्वाचन, सबै निर्वाचन हामी यो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकारकै पालामा 2074 माघ 7 भित्रै गराउँछ। कसको पालामा के हुन्छ त्यो हो। अब हामीले किन यो स्थानीय निकायको चुनाव पहिले गराउनु पर्ने हुन्छ, त्यस कारणले प्रचण्डजीकै पालामा स्थानीय निकायको चुनाव हुन्छ र हुनुपर्छ भन्ने नै हाम्रो प्रतिबद्धता हो, हाम्रो धारणा हो।
तपाईँलाई कति मनपर्छ मैले अब राख्न लागेको प्रश्न, तर किन हो यो गठबन्धन बनेपछि धेरै नेपालीहरूले चाहिँ यो फास्ट ट्र्याकको विषयमा किन यति धेरै प्रश्न उठाएका होलान्?
फास्ट ट्र्याकको विषयमा ओली नै विरुद्धमा हुनुहुन्थ्यो। भारतले बनाउँदैमा राष्ट्रघाती हुने, चीनले बनाउँदैमा राष्ट्रवादी हुने भन्ने सोच नै गलत हो। त्यही कारणले त्यो फास्ट ट्र्याक तपाईँको अलमलमा परेको हो। अहिलेसम्म फास्ट ट्र्याक अगाडि बढिसकेका हुन्थ्यो, ओलीजीकै धारणाको कारणले गर्दाखेरि फास्ट ट्र्याक अहिले अलमलमा परेको छ।
तर धेरैले चाहिँ यो देशभक्ति अनि राष्ट्रवादको कुरासँग जोडेर ल्याएका छन् र यसरी भनिएको छ कि फास्ट ट्र्याक दिनकै लागि यो गठबन्धन जस्तो बनेको जस्तो गरेर सतहमा कुरा हुने गरेका छन्।
होइन, यो तपाईँको फास्ट ट्र्याक मैले भनिहालेँ नि, फास्ट ट्र्याक अब एउटा कुरा के भन्नु भनेदेखि नि, भारतले बनाउँदैमा नेपालले अहिले पनि तपाईँको यो नेपालमा कुनै पनि निर्माण व्यवसायीले त्यति क्षमता राख्दैनन् जति यो आत्मरतिको कुरा हो। तर अहिलेसम्मको उनीहरूको क्षमता भनेको त्यति ठुलो प्रोजेक्ट बनाउने, निर्माण गर्ने क्षमता छँदै छैन। अहिले पनि नेपाल सरकारले आफैले बनाउने भन्ने कुरा त सबभन्दा खुसीको कुरा हुन्छ, हामीले आफैले बनाउन सक्यौँ भने खुसीको कुरा हुन्छ। तर हेर्नुहोस् न, तपाईँको भैरहवामा चाहे पोखरामा एयरपोर्ट बनाउनुको लागि आफैले बनाउन सक्यौँ हामीले त, होइन? अरू देशलाई, चिनलाई बनाउँदाखेरि राष्ट्रघाती नहुने, यो त बेकार कपोलकल्पित कुरा हो। एयरपोर्ट बनाउनलाई हामीले विदेशीलाई बोलाउँछौँ। एयरपोर्ट बनाउनमा तपाईँको त्यो हवाईजहाज बनाउन खोजेको त होइन। एयरपोर्ट बनाउनु भनेको हवाईजहाज बनाउनु त होइन नि त।
हजुर
एयरपोर्ट बनाउनु भनेको त्यहाँको फिल्डको रनवे बनाउनु, त्यहाँ पनि पिच बनाउनु हो, त्यहाँ टावर बनाउनु हो, होइन? त्यो पनि इँटा ढुङ्गा सिमेन्टको पनि घर हो, होइन? आखिर त्यो बनाउनुको लागि जब विदेशीले हामी गुहार्छौँ भनेदेखि त अब त्यो अर्को बनाउनुको लागि विदेशीले गुहार्दाखेरि तपाईँको के अरे राष्ट्रघात हुने, भारतलाई बनाउँदा राष्ट्रघात हुने। अहिले तपाईँको अनिलजी एउटा राम्रो कुरा सुनाउँछु म।
हजुर
अहिले जुन विद्युतको यो लोड सेडिङ घटाउन ओली सरकारकै पालामा कुरा भएको छ, होइन? र एक वर्ष त्यो गर्छु, 2 वर्ष त्यो गर्छु, त्यो पनि भारत सरकारसँग नै तपाईँको अहिले विद्युत लाइनको के अरे सम्झौता भएर लोड सेडिङ घटाउँछु 2 वर्षमा 1 वर्ष भनिएको छ। भारतसँग विद्युत ल्याउँदा ट्रान्समिसन लाइन जोड्दा तपाईँको राष्ट्रघात नहुने, तर बाटो भारतीय कम्पनी, त्यही कम्पनी हो। फेरि तपाईँको इन्ट्रेस्टिङली बताउँछु, अहिले जुन ढल्केबाट मुजफ्फरपुर लाइन के के भइरहेको छ नि, त्यसमा त्यही कम्पनी हो, ILNFS company.
हजुर।
त्यो निर्माण गर्दा तपाईँको राष्ट्रियता खतरामा नहुने, तर तपाईँको चिनलाई निर्माण गर्दाखेरि के अरे उसलाई बाटो निर्माण गर्न दिँदाखेरि राष्ट्रियता खतरामा पर्ने यस्तो हुन्छ। यो सब तपाईँको विकासलाई रोक्ने कुरा हो, यो ईर्ष्याको कुरा हो, चाहको कुरा हो।
अब मैले निधिज्यू कार्यक्रमको समय सकिन्।
मलाई ओलीजीले सुन्नुहोस्, म मन्त्री भएको बेला ओलीजीलाई, त्यो बेला म अध्यक्ष हुनुहुन्थ्यो होइन, मैले ओलीजीलाई भन्न गएको थिएँ उहाँ घरमै गएर दुई दुई पटक। उहाँले त्यो भन्नु भएन। उहाँले के भन्नु, उहाँको डर के थियो भने यो भारतले लियो भने टाइममा बनाउँदैन अनि बिहारमा एयरपोर्ट बनाउन थालेको छ अरे, त्यसले गर्दा रोकिदिन्छ। अब मैले भने यो कुराको ग्यारेन्टी छ, 4 वर्षमा बनिसक्छ, 4 वर्षमा बनेन भने प्रतिदिन उसको 1 करोड रुपियाँ तपाईँको क्षतिपूर्ति दिनुपर्छ। यो यस्तो सिस्टम तपाईँले बुझ्नुहोस्। तर त्यो उहाँले स्वीकार गर्नु भएन। त्यस कारणले सब अब निजगढमा सुन्नुहोस् न, निजगढमा सुन्नुहोस् न, निजगढमा र अहिले उहाँहरूले के प्रस्ताव ल्याउनु हो भनेदेखि चाइनाले बनाउन दिनु पर्यो।
निधिज्यू यो विषयहरूमा हामी आगामी दिनमा पनि बहस गरौँला। अब राजनीतिक विषयमा आउन चाहेँ मैले।
अब चाइनाले उहाँहरूले के भन्नु हो भनेदेखि चिनले निजगढको एयरपोर्ट र चिनले फास्ट्याग बनाउन चाहिँ राष्ट्रघात नहुने, भारतले बनाउँदा भारतले यसमा लगानी गर्दाखेरि राष्ट्रघात हुने त यो त बेकारको तर्क
यो विषयमा म अब हामी आगामी दिनहरूमा पनि कुराकानी गरौँला।
हो।
हामीले धेरै राजनीतिक विषयमै केन्द्रित रहेर कुराकानी गर्नुपर्ने भएकाले श्रोताको प्रश्नतर्फ पनि जानुपर्ने भएको छ। हामी समयले हामीलाई चाहिँ धकेल्दै लगेको छ, निर्धारित समय सकिँदैछ। तपाईँबाट मैले संक्षिप्त जवाबको अपेक्षा गरेँ। पुरुषोत्तम पोखरेल चापागाउँ ललितपुरबाट सोध्नुहुन्छ, कङ्ग्रेस र माओवादीले गठबन्धन त बनाएका छन्, के प्रचण्ड नेतृत्वको सरकारको आयु अब 9 महिना मात्र हो?
अब हेर्नुहोस्, यो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा भएको सम्झौतामा 2074 माघ 7 सम्मको रूपमा आलो पालो गर्दै नै भएको हो।
तर लोकतन्त्रमा चुनाव जितेर आएका दलहरूले यो आलो पालो गर्ने भने त्यति मिठो त सुनिँदैन बाहिरबाट हेर्दा।
पहिलो किन एमालेको तर्फबाट तिनै दलले आलो पालो गरौँ भनेर प्रस्ताव आएको होइन, किन मिठो भएन भन्ने आयो, किन आएको थिएन त?
ए, त्यस्तो कुरा पनि आएको थियो।
अहिले तपाईँको हामीले बनाइराखिसकेपछि अहिले आएन, सार्वजनिक रूपमा आएको छ नि, तपाईँहरूको मिडियाले नै छापेको छ, तपाईँको रेडियोले भनेको भने मलाई थाहा छैन, तर तपाईँको पब्लिकेसनले छापेको छ कतिपय एमालेका नेताहरूको भनाइ।
यो आलो पालो गरेर तिनटै यो दुईटा दलको आलो पालो नगरौँ कि तिनटै दलको रोटेसन वाइज गरौँ न भनेर एमालेबाट सिरियस प्रस्ताव आएकै त हो नि त।
चाबेलबाट डिपी नेपाल र विराटनगरबाट बोध प्रसाद पराजुली एउटै आशयको प्रश्न सोध्नुहुन्छ, के अब तपाईँहरूको गठबन्धनले मधेसको मुद्दा सम्बोधन गर्ने ग्यारेन्टी छ?
हो, हामी चाहिँ किनभने नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको मधेसको मुद्दा सम्बोधन गर्ने सन्दर्भमा समान धारणा छ र समान प्रतिबद्धता छ, त्यस कारण यो ग्यारेन्टी छ।
हजुर निधिज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, यहाँप्रति हामी आभार प्रकट गर्छौँ।
धन्यवाद अनिलजी, धन्यवाद मलाई सब कुरा राख्ने आफ्नो अवसर दिनुभएकोमा।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र गङ्गाराम पाण्डे र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।
तपाईँ सुन्दै हुनुहुन्थ्यो the headliners.